The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खलामा हामी विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस रहेर अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले लिएर आएको मौद्रिक नीतिका सन्दर्भमा आज हामी स्टुडियोमा बृहत छलफल गर्नेछौँ र अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू पनि खोज्ने प्रयास गर्नेछौँ। आजको एपिसोडमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद रमेशजी।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
अहिले भर्खरै आएको मौद्रिक नीतिलाई समग्रतामा कसरी विश्लेषण गर्नुहुन्छ?
मौद्रिक नीति अब एउटा पार्ट हो, समग्र अर्थतन्त्रलाई हेर्ने त वित्त नीति हो। वित्त नीतिकै एउटा पार्टको रूपमा यसलाई लिइन्छ। त्यस कारणले गर्दा जुन बजेट आयो, बजेट चाहिँ नि केही लिबरल रूपमा आएको छ, सहजता त्यसले पनि गर्न खोजेको छ बजेटका कति प्रावधानहरू, जसले गर्दाखेरि त्यो बजेटलाई सपोर्टिभ रूपमा र कुन क्षेत्रमा 6% आर्थिक वृद्धि गर्नको लागि बजेटले जुन निकालेको छ विभिन्न कार्यक्रमहरू, त्यसलाई आधार बनाएर र बजारमा बजेट आइसकेपछि भनौँ अहिलेको स्थितिमा बजेटको जुन आकार भोलि त बजारमा जान्छ पैसा, त्यो बजारमा गएको पैसालाई चाहिँ नि बजेटले धेरै अनुसार चाहिँ नि कुन क्षेत्रमा पैसा पठाउँदा आर्थिक वृद्धि सहज र रोजगारी सिर्जना हुन्छ र त्यो क्षेत्रको आर्थिक वृद्धि भएर कुल देशको चाहिँ नि जिडिपीमा योगदान पुग्छ, कुन क्षेत्रमा पैसा कम पठाउँदाखेरि त्यसले चाहिँ नि एउटा ब्यालेन्सको रूपमा काम गर्छ भन्ने आधारले चाहिँ नि मौद्रिक नीतिले काम गर्छ। त्यसले गर्दा मौद्रिक नीतिको मेन काम चाहिँ नि मुद्रा व्यवस्थापन गर्ने हो। सरकार बजारमा भएको पैसालाई व्यवस्थित तरिकाले बढी पैसा पठाउन नपर्ने ठाउँमा ब्याज दर बढी बनाइदिने, ब्याज दर बढी भएपछि पैसा लिन्नन्, अब बढी पैसा पठाउने ठाउँमा ब्याज दर कम गरिदिने हो। अब नेपालको सन्दर्भमा भन्दा सबै क्षेत्र चाहिँ नि अप्ठ्यारो विकास भएको छैनन्, गाह्रोमा परेका छन्। त्यसमा पनि विशेष गरी अब अहिलेको स्थितिमा उत्पादनमूलक क्षेत्र लगायत भन घर जग्गादेखि लगाएर कृषि क्षेत्र लगायत साना घरेलु क्षेत्रहरू लगायतका क्षेत्रहरूमा चाहिँ नि अलि बढी नै यो 4-5 वर्षदेखि कोभिड पछि तङ्ग्रिन नसकेको र अप्ठ्यारोमा परेको, बजारमा पैसा छ भने मतलब ब्याङ्कमा पैसा छ, पैसा लिनै गइरहेको छैन, ब्याज दर घट्या घटै छ। आज 4 वर्षको हाराहारीमा ब्याज दर आइसक्यो। 4 वर्ष अगाडि जुन ब्याज दर थियो भने कोभिडको बेलामा 48 महिना अगाडि भनौँ न, जुन ब्याज दर थियो त्यही रूपमा चाहिँ अहिले ब्याज दर आउँदा पनि बजारमा करिब 7 खरबको पैसा जुन चाहिँ लगानी योग्य रकम चाहिँ नि थुप्रिएर बसेको छ, कोही जाँदैनन्।
त्यो अर्थशास्त्रको नियमै भन्दा विपरीत भयो नि त्यो त, होइन? ब्याजदर घट्दा पनि लगानी बढेन।
हो, लगानी बढेन। तपाईँले एकदमै सही भन्नुभयो, किन ब्याज दर घट्दा त लगानी बढ्नुपर्ने हो। त्यसले गर्दाखेरि अब अहिलेको मौद्रिक नीतिले वित्त नीतिलाई चाहिँ नि भनौँ न बजेटलाई पनि हेर्दै बजेटले लिएका केही प्रावधानहरू, बजेटमा पनि केही मौद्रिक नीतिका कुराहरू आछन्, चालु पुँजी कर्जा सम्बन्धी कुराहरूदेखि लिएर माइक्रो फाइनेन्सका कुराहरूदेखि लिएर बजारलाई कसरी चलायमान गराउने भन्ने कुराहरू र भनौँ कि नियो ब्याङ्क सुद्धा एउटा डिजिटल ब्याङ्क सुद्धा खोल्ने कुराहरू जुन आयो त्यसलाई पनि एड्रेस गर्दै अहिले बजारमा देखिएको समस्यालाई विशेष गरी जुन जुन क्षेत्रमा आर्थिक क्रियाकलापहरू बढ्नुपर्ने हो, उदाहरणको लागि कृषि क्षेत्रमा आर्थिक क्रियाकलाप बढ्नु, उत्पादनमूलक क्षेत्र, उद्योग व्यवसाय, साना घरेलु उद्योग, सर्भिस सेक्टर भए, यी सेक्टरहरूलाई चाहिँ एड्रेस गरेर चाहिँ नि मौद्रिक नीति आएको हुनाले यसले चाहिँ नि केही सहज बनाउँछ कि र अर्को चिज ऋण तिर्न नसकेकालाई पुनर्संरचना, पुनर्तालिकीकरण गर्ने, जसले गरेका अप्ठ्यारो परेका चाहिँ नि ऋणीहरूलाई चाहिँ भनौँ न 84 सम्मको समय दिएको, जसले गर्दाखेरि उनीहरूलाई भनेको मतलब मैले लगानी गरे हुन्छ है बजारबाट भन्ने एउटा मतलब आश जगाउने किसिमले के देखिन्छ भन्दा मौद्रिक नीति भनौँ एकदम लिबरल खालले र मार्केटलाई इज गर्ने भन्छ, मार्केटलाई चाहिँ नि एकदम सरल गराएर चाहिँ नि अहिलेको स्थितिमा बजारमा थुप्रिएको निक्षेपलाई उपयोग गर तिमीहरूले भन्ने तरिकाले आएको छ।
सर्भिसका सर्भिस सेक्टर। रिसेड्युलिङ। भनेपछि इकोनोमिक जुन मोबिलाइजेसन छ, जुन इकोनोमी मोबिलाइज हुनुपर्ने हो, त्यो आर्थिक क्रियाकलाप बढाउनु पर्यो विभिन्न क्षेत्रमा, त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले मनी सप्लाईलाई म्यानेज गर्ने काम गर्छ भन्नुभयो तपाईँले, मुद्रालाई व्यवस्थापन गर्ने। त्यो हुँदाखेरि होइन, अहिले जुन हिसाबमा विभिन्न क्षेत्रहरूलाई हामीले खुकुलो बनाउने भनौँ न, त्यहाँ के अरे मनी सप्लाईलाई बढाउने कुराहरू नै आयो अल्टिमेटली होइन। यो अहिलेको चाहिँ एक्सपान्सनरी मोनिटरी पोलिसी भन्न मिल्यो यसलाई?
एकदम मजाले कहाँ एक्सपान्सनरी पनि बढी नै एक्सपान्सनरी भन्न मिल्छ। तपाईँले एक्सपान्सनरी मात्रै भनेर मिल्दैन कि अलि बढी नै एक्सपान्सनरी नै भन्नुपर्छ यसलाई।
ओभर एक्सपान्सनरी भन्न मिल्यो।
किन भन्दा हिजोको दिनमा पनि एक्सपान्सनरी नै थियो के अरे हाम्रो योभन्दा अगाडिको, र बजेट पनि त्यही रूपमा अलिकति आयो। तर अहिलेको मोनिटरी पोलिसी अलि बढी नै लिबरल भएर, किन ब्याज दर घटेकै थियो, घट्दा घट्दै पनि अझै घटाउने भनेर जसले गर्दाखेरि चाहिँ नि करिडोरमै चेन्ज गरेर चाहिँ नि तलको चाहिँ तल्लो बिन्दु जुन छ, तल्लो बिन्दु चाहिँ नि 0.25ले घटाइदिएर 2.75मा राखिदिएको छ, जसले गर्दाखेरि घट्ने स्थिति कति घट्छ थाहा छैन, तर त्यो स्थिति ल्याइदिएको कारण के भयो भने त्यो करिडोर जुन चलाइदियो, जुन भारतमा पनि करिडोर छ, भारतको करिडोर, जबकि नेपालको मौद्रिक नीति भारतीय पेगबाट हाम्रो स्थिर विनिमय प्रणालीको अङ्कुश भनेर हामीले मौद्रिक नीतिमा सधैँ लेख्ने नै गर्छौँ, जसले उताको प्रभावमा चाहिँ नि यहाँको हाम्रो मौद्रिक नीतिलाई हामीले अगाडि बढाएका छौँ भन्ने हो।
पेग छ हामीसँग,
त्यो चाहिँ नि उताको प्रभाव, किन खुला बजार र अर्को पेग उता छ, ओपन बोर्डर, त्यसले गर्दाखेरि हामीलाई प्रभाव पर्ने भाव हुनाले अङ्कुश चाहिँ नि हाम्रो पेग जुन विदेशी विनिमय भारतीय बजारलाई र भारतमा देखिएको आर्थिक क्रियाकलापलाई चाहिँ नि अङ्कुशको रूपमा लिएर चाहिँ नेपालको मौद्रिक नीति बन्ने गर्छ।
खुला खुला बोर्डर पनि भयो।
र भारतमा पनि जुन छ तल्लो जुन बिन्दु छ एक किसिमले त्यो पोइन्ट चाहिँ नि अब भारतमा 5.25मै छ, जसले गर्दाखेरि चाहिँ त्यो स्पेसली चाहिँ नि अब डिपोजिट फ्यासिलिटी हो त्यो, जसले गर्दा डिपोजिट फ्यासिलिटीमा चाहिँ नि त्यसरी उनीहरूले 5.25 गरेको छ।
बिन्दु।
त माथिल्लोमा चाहिँ नि भनौँ न 0.50ले मात्रै घट्या छ माथि। उनीहरूको करिडोर, उनीहरूको मार्केट पनि ब्याज दरलाई अलिकति स्थिर गराउने, हाम्रो त्यो स्थिति त भएको छैन। त्यो नहुँदा पनि माथिको बरु अलिकति उ गरिदिया भए हुन्थ्यो, तलको नघटा भए हुन्थ्यो भन्ने पनि छ, जसले गर्दाखेरि त्यो घटाउँदैमा ब्याज दर अझै घट्दै जान्छ भन्ने। त्यसको टार्गेट के देखिन्छ भन्दा एक त निक्षेपकर्तालाई समस्या, निक्षेपकर्ताले जो हो पेन्सनरदेखि लिएर बुढापाका जसले लगानी गर्दैनन्, ब्याङ्कमा पैसा राखेर ब्याजको आधारमा खाइरहेछन्, उनीहरूलाई त अब ब्याङ्कमा पैसा नराख भने जस्तो, किन तँ कि लगानी गर, ब्याङ्कमा पैसा राखिस् भने थोरै पाउँछस् तैँले भन्ने त्यो एउटा म्यासेज, जसले गर्दा लगानीलाई बढी उत्प्रेरित गरेको छ।
जम्मा गरिराख्छन्।
यसले ब्याज दर घट्ने र घटाउने सङ्केत, अझै घटाउने सङ्केत हो यो, जसले गर्दाखेरि यो अब घटाउने सङ्केत भइसकेपछि नि अब किन त्यो घटिसकेपछि अब तपाईँले जुन ब्याङ्कमा पैसा राख्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ अब कि म कहीँ लगानी गरौँ कि, लगानी गर्नको लागि वातावरण राम्रो हुनु पर्यो, भएन भने चाहिँ नि ब्याङ्कबाट पैसा निकालेर अरू ठाउँ कतै लगानी गर्ने।
यसो ओभर नै एक्सपान्सनरी भयो यो मोनिटरी पोलिसी।
नेपालमा त फेरि बोर्डर एरियामा के छ भन्दा नेपालमा ब्याज दर बढी भयो भने इन्डियाबाट ल्याएर, नेपालमा राख्छन्, खुला बोर्डर छ र नेपालमा ब्याज दर कम भयो भने इन्डियाको चाहिँ नि बोर्डर एरियाको ब्याङ्कमा राख्ने चलन छ या उता। त्यसले गर्दाखेरि अब अर्को क्यापिटल फ्लाइटको पुँजी पलायनको कुराहरू, खैर यी कुराहरू मतलब देखिने कुराहरू तपाईँको होइन। अब यसको के छ भनेर भन्दा पाटो हेर्दाखेरि यसरी यो भनेको अत्यन्त यसको उद्देश्य एउटा के हो भन्दा आर्थिक क्रियाकलाप स्टिमुलेस, मार्केटलाई स्टिमुलेट गर्ने, जागरुक गराउने, एकदमै चाहिँ नि चलायमान गराउनको लागि यी उपायहरू, ब्याज दर घटाइदिने, घटाउने बित्तिकै मेन उद्देश्य किन 2 वर्षदेखि ब्याज दर घट्या घटै छ, घट्या छ नि, पैसा ल्याएको छैनन्, अझै घटाउने भन्ने स्थिति भयो।
चलायमान बनाउने हैन।
त्यसले ब्याज दर घटाइदिने, सक्दो बजारमा पैसा जाओस् र लगानी गरून् भन्ने उद्देश्य त्यो एउटा। र अर्को चिज तपाईँको अब विभिन्न चालु पुँजी कर्जा पनि विशेष गरी कृषि क्षेत्र, साना घरेलु लगायत यो मिडियाको, सञ्चारको, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूलाई एड्रेस गरेर त्यसमा फेरि पुनरावलोकन गर्नेछौँ भन्ने कुराहरू आइरहेको छ भने अर्को जो ऋणीहरूले पैसा लिएर तिर्न सकेका छैन उनीहरूलाई रिस्ट्रक्चरिङ भने पुनर्संरचना, पुनर्तालिकीकरण या
संरचना गर्ने, रिसेड्युलिङको कुरा पनि आयो।
पुनर्संरचना भनेपछि ओभरअल उसको इन्ट्रेस्ट रेटदेखि लिएर एग्रिमेन्टमा जान्छ, इन्ट्रेस्ट रेट टाइम बाय अलिक कति लामो समयसम्म गरेर चाहिँ त्यो अब त्यो प्रोजेक्ट चल्न सकेन भने त्यसलाई कसरी टाइम दिएर आफ्नो पैसा पनि नडुबोस् र त्यो लगानीकर्ता पनि खुसी होस् भने उसभित्र ब्याङ्क र त्यो व्यक्तिबिच हुने पुनर्संरचनालाई पनि फेसिलिटेट गरेको छ। र अर्को र समय तालिका मलाई फरक गरिदेऊ, अलि लामो गरिदेऊ या छोटो गरिदेऊ या थोरै तिर्नु परोस् किस्ता भन्ने तरिकाले पुनर्तालिकीकरण चाहिँ नि ऋणलाई गर्ने त्यो फेसिलिटी पनि दिएको छ। अब यसले के गर्छ भनेर भन्दा अलि तनावमा चाहिँ नि कम हुन्छ, लगानीकर्ताहरूको तनाव कम हुन्छ। कारण के भनेर भन्दा ए मलाई त अब समय छ, मैले तिर्नु, मलाई यो फेसिलिटी दिएको छ ब्याङ्कले भनेर भनेपछि त्यो भयो र बस बस समग्रमा कन्फिडेन्स।
कन्फिडेन्स बढाउने काम भयो समग्रमा, हैन?
त्यस्तै गरी अब अर्को भनौँ कि मध्य पहाडी राजमार्ग भयो, अब त्यो के अरे हुलाकी राजमार्गका किन 10वटा ठुला सहर भनेर चाहिँ हाम्रो 16औं योजनामा पनि छ नि, त ठुला सहरहरू स्थापना गर्ने सन्दर्भ भनौँ कि त्यसलाई नभने पनि अब यी क्षेत्रहरूमा सञ्चालन रहेका रेस्टुरेन्ट, होटेल, उद्योग व्यवसायलाई चाहिँ नि 3 करोडसम्मको चाहिँ नि कर्जालाई चाहिँ नि एउटा भनौँ कि सम्बन्धित क्षेत्रको कर्जामा चाहिँ नि गर्ने, त्यसमा 2% भन्दा बढी प्रिमियम जोड्न नपाउने भन्ने। त्यसले के गर्छ, नयाँ रूपमा चाहिँ कसैले उद्योग व्यवसाय खोल्न चाहन्छ स्टार्टअप जस्तो खालको, उनीहरूलाई चाहिँ नि यसले प्रोत्साहन गरिदिन्छ।
स्टार्टअप।
किन भन्दा ब्याज पनि सस्तो र त्यो क्षेत्रलाई प्रोत्साहित गरेर टार्गेट गरेको छ भनिसकेपछि त्यसले त्यो फरक पार्ने भाव हुनाले। र अनि अर्को चिज तपाईँलाई भन्दाखेरि यसले अब सेयर बजारको कुराहरू, सेयर बजारमा चाहिँ नि अब त्यो एकल कर्जा जुन त्यो चाहिँ नि हटाउने भने हटाउने भन्दा भन्दै पनि तर 10 करोड नै एउटाले 25 करोड बनाएर 15बाट 25 करोड भनेपछि त्यसमा खुसी छ सेयर बजार। सेयर बजार के हो भनेर पनि त्यसले म्यासेज दिने हो कि लगानी गर्न आइजाऊ भनेर सुरुमा। त्यसले गर्दा सेयर बजारमा पनि एउटा उत्साह जाग्ने चान्सेस त्यसले गराउँछ भने रियल इस्टेटको व्यापारी घर जग्गावाला पहिलो घरलाई 2 करोड वा 3 करोड जुन कि ब्याङ्कको पैसा जाओस् भनेर एलटिभी रेसियो भन्छ, त्यो चाहिँ नि जुन ब्याङ्कले लगानी 80%सँग गर्न सक्ने पहिलो घरमा भनेपछि ब्याङ्कमा भएको पैसा बाहिर जाओस् भन्ने म्यासेज हो यो, त्यसले बजारमा जाओस् भन्ने हो।
गर्ने होइन? जस मनी सप्लाई बढाउन खोज्यो नेपाल राष्ट्र ब्याङ्कले।
मनी सप्लाई मजाले बढाउन खोज्यो। अनि अर्को चिज के भयो, रियल इस्टेटको तपाईँलाई भनिहालेँ, त्यसलाई रिस्केड्युल गर्ने कि रिइन्जिनियरिङ या पुनर्संरचना पुनर्तालिका गर्ने, त्यसलाई
रिस्ट्रक्चरिङको पार्ट।
हेर्ने भन्ने भने यसले के देखाउँछ भनेर भन्दाखेरि कि बजारमा पैसा जाओस्, जसले ऋण लिएका थिए उनीहरू दबाबमा छैनौ है, तिमीहरू केही समय तिमीहरूले नयाँ प्रोजेक्टहरू खोले पनि हुन्छ। किन भनेर भन्दा यो सहज छ वातावरण, ब्याज दर थोरै छ, नयाँ प्रोजेक्टमा लगानी गरेर तिमीहरूको पुरानो प्रोजेक्टलाई चाहिँ नि हामीले केही रूपमा चाहिँ नि हेरिरहेछौँ भनेर केन्द्रीय ब्याङ्कको भनौँ नियमन निकायको यो पोलिसीले ल्याइदिइसकेपछि लगानीकर्ताहरू केही उत्साहित हुन्छन् कि भन्ने हो। यी कुराहरू यो आधारबाट हेर्दाखेरि
यहाँ तपाईँले भन्नुभयो नि, यसैसँग जोड्दाखेरि तपाईँको चाहिँ नि एउटा चाहिँ सेयर बजार भयो, अर्को रियल इस्टेट घर जग्गा कारोबारी उहाँहरूलाई उत्साहित बनाउने खालको मौद्रिक नीति आयो होइन, अहिले तपाईँले जुन कुरा भनिहाल्नुभयो होइन। तर उत्पादनको क्षेत्रमा अब ऋण थप्ने भन्दा अब खास मौन देखिन्छ क्या अरू क्षेत्रमा चाहिँ खासमा यसले चाहिँ अटोमेटिकली यसले के अरे चाहिँ तपाईँको सम्बोधन गर्दै जाने प्रक्रियामा हो कि के हो यो?
होइन तिनीहरू होइन, यो तपाईँको के हुन्छ भनेर भन्दा अब व्यापारी व्यवसायी लगायत मार्केटलाई त जति दिए पनि पुगेन भन्छन्, सित्तैमा दिँदाखेरि पनि म यसलाई बढी दियो मलाई कम दियो भन्ने हुन्छ। त्यसले गर्दाखेरि किनभने एउटा सजगताका साथ लचकताले चाहिँ ल्याएको मौद्रिक नीति भएको हुनाले उत्पादनमूलक क्षेत्रको लागि पनि एड्रेस गर्ने भनेर त्यहाँ प्रावधानहरू नराखेका होइन, राखेकै छ। जसले गर्दाखेरि चालु पुँजी कर्जा सम्बन्धी कुरालाई रिराइट गरेर चाहिँ त्यसलाई अगाडि बढ्ने भन्ने कुराहरू आएको हुनाले तपाईँले भने जस्तो यसमा रियल इस्टेटलाई पनि एक किसिमले यो त टाइम बाई पनि हो। हामीले कसरी हेर्नु पर्यो भन्दा अहिलेको सबभन्दा ठुलो समस्या मार्केट चलायमान नभएको हुनाले चलायमान गराउनलाई आयो। अब यसलाई तपाईँले कोट्याउँदै जाने हो भने त अब यसको के हुन्छ भन्दा मार्केट चलायमान गराउने होइन, कोभिडको बेलामा पनि त ल्याएको होइन र यिनै फेसिलिटी दिए त हो नि कोभिडको बेलामा होइन।
हो हो।
पछि त्यो फेसिलिटीलाई टाइमली चाहिँ नि रिभर्स गरेर एबनर्मल सिचुएसनमा ल्याएको हो सुविधालाई नर्मल सिचुएसनमा आउँदा आउँदा के हुन्छ भन्दा त्यसलाई ठ्याक्कै रिभर्स गर्नुपर्छ। टाइमली रिभर्स नगर्दाखेरि एबनर्मल सिचुएसनमा ल्याएको पोलिसी नर्मल सिचुएसनमा काम गर्दैन र त्यसले प्रब्लम ल्याउँछ। अब हिजो कोभिडको बेलामा हामीले लिएर आयो, त्यत्रो फेसिलिटी दियो होइन, सबैले वाह वाह कस्तो राम्रो भने, पछि त्यो फेसिलिटीलाई टाइम यो सर्ट पिरियडको लागि यस्तो फेसिलिटी काम लाग्छ मार्केट स्टिमुलेट गर्नको लागि। यो संसारमा जहाँ पनि गरिन्छ, जहाँनिर सर्ट पिरियडलाई हामीले नेग्लेक्ट गर्छौँ, पोलिटिकल प्रेसरले त्यसलाई लामो बनाउँछौँ, त्यो स्थितिमा चाहिँ नि यसले चाहिँ नि के अरे क्राइसिस लिएर आउने सम्भावना संसारभरिकोमा देखिन्छ। त्यसो दोस्रो विश्वयुद्धपछि चाहिँ नि तपाईँलाई भन्दा अमेरिका युरोपका ब्याङ्कहरूले बन्डमा नै सरकारले कर लगाइदियो, बन्ड सेयरमा कर लगाउने र सेभिङमा कर लगाएर चाहिँ नि जसले गर्दाखेरि मान्छेलाई हतोत्साहित गर्यो, त्यो सही रूपमा काम गर्न सकेन। त्यस्तै गरी अमेरिका र युरोपको 73देखि 75सम्मको छ, जसले गर्दाखेरि यो बजार मजाले फेसिलिटेट गर्ने भन्यो, जसले गर्दाखेरि इन्ट्रेस्ट रेट उ गर्दाखेरि इन्फ्लेसन यति हाई भयो कि जसले हाइपर इन्फ्लेसन पिरियड भनेर त्यति बेलाको लागि चाहिँ नि अत्यधिक धेरै मुद्रास्फीति भएको थियो 70s 80 early 70sदेखि 80सम्मको त्यो पिरियड। त्यसले गर्दाखेरि यो इज गर्दाखेरि यति कसस हुनुपर्छ किन पोलिटिकल प्रेसरहरू पर्छ, ए कन्टिन्यू फलानु मलाई त 1 वर्षले पुग्दैन, मलाई त 3 वर्ष चाहिन्छ, 4 वर्ष पछि त्यो एक्सटर्नल, त्यसले गर्दा त्यो पिरियडलाई चाहिँ नि बडो विचार।
एक्सटर्नल प्रेसर भयो त्यो।
2008को के हो त्यो, 8को पनि त्यही हो, ग्लोबल क्राइसिसमा एकदमै हाउसिङ लोनदेखि त्यो त इन्ट्रेस्ट रेट छैन, फेरि माथि गयो, इन्ट्रेस्ट रेट माथि नजाँदा नजाँदै पनि त्यो बबल गएर ब्रस्ट भयो।
ग्लोबल क्राइसिस, हाउसिङ लोनको। हजुर, त्यो
तर हाउसिङ लोन त is money पाउने बित्तिकै मान्छेले कुन तरिकाबाट उपयोग गर्छ त्यो चाहिँ नि बडो विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यस्ता इक्जाम्पलहरू तपाईँको अब लस डेकेड भन्छ जापानको लस डेकेड, त्यो 90sको डेकेडलाई लस डेकेड, त्यो चाहिँ नि दशक नै ऊ भयो, जसले गर्दाखेरि त्यति बेला सस्तो एकदमै मिनिमम उसमा सरकारले इकोनोमीलाई चाहिँ नि बुम गर्न गरेको जुम्बरी भन्छ, जुम्बोरी जुम्बिफिकेसन, जसले गर्दाखेरि यस्ता संस्था व्यक्तिहरू जसले लगानी को गर्न सक्दैनन् र ब्ल्याक लिस्टेड छन्, गलत व्यक्तिहरू छन्, गलत फर्महरूमा चाहिँ नि पैसा गएर त्यो चाहिँ नि दशक नै उसको जापानको लागि ऊ भयो। किन भन्दा थोरै ब्याजले बजार स्टिमुलेट गर्दाखेरि राइट राइट टाइममा राइट पोलिसी र रिभर्स गर्न सकेन भने त्यो प्रब्लम आउने चान्सेस। त्यस्तै चाहिँ नि यो 2021को चाहिँ नि युरोप सभरेन बन्डमा पनि त्यस्तै भयो। त्यसमा पनि जुम्बो रिस्क गलत मान्छेहरूमा लगानी, जसले गर्दाखेरि क्रिएटिभ डिस्ट्रक्सन भन्दा तपाईँले के अरे हाम्रो स्टार्टअप भन्ने स्टार्टअपले भन्दाखेरि गलत जुन फर्महरू चाहिँ नि नाफामा चलेका छन्, बिग्रिएका छन्, त्यतातिर पैसा गयो, जसले गर्दाखेरि त्यो प्रब्लम चाहिँ नि त्यही प्रब्लम ट्याकल गरेर चाहिँ नि यो हाम्रो गर्न सक्यो भनेर उसलाई चाहिँ नि 2023मा इटालीको प्रधानमन्त्री पनि भयो। इटालीमा चाहिँ नि यो युरोपियन ब्याङ्ककोले सभरेन बन्डको त्यति बेलाको युरोपमा देखेको क्राइसिसलाई चाहिँ नि भने मतलब मेरो भनाइ मतलब के हो भनेर भन्दा यो नराम्रो होइन, तर राम्रो पनि। अब त्यसलाई त्यो समयलाई चाहिँ नि सदुपयोग गरेर इकोनोमिक एक्टिभिटिज बढ्यो भने राम्रो। हिजोको दिनमा यी फेसिलिटी होइन टाइमली एकदम।
जस पोलिसी रिभर्स पनि गर्न सक्नुपर्छ आवश्यक परेको।
अनि अर्को यस्तो खालको पोलिसी जसको ब्याङ्किङ हेल्थ राम्रो छ, सुपरभिजन राम्रो छ जुन ब्याङ्कको हेल्थ, अनि जुन ब्याङ्कबाट चाहिँ नि यो गलत फर्म हो, यो सही फर्महरू छुट्याएर राख्न सकेको हुन्छ, त्यो चाहिँ नि त्यस्तालाई चाहिँ नि यो पोलिसीमा काम हुन्छ। अब हाम्रो देशमा त्यो खालको स्थिति चाहिँ नि कतिको छ तपाईँ हामीलाई थाहा छ, किनभने कोभिडको बेलामा गएको पैसा कहाँ गयो, के को लागि लिएको पैसा कहाँ गयो, त्यसले गर्दा अहिलेसम्मको स्थिति किन आयो भनेर भन्दा त्यति बेलाको सिचुएसनले गर्दा, किन बजारमा त पैसा चाहियो नि, चाहियो, त्यसले गर्दा अब त्यो डर चाहिँ नि अहिले पनि छ, त्रास। त्यसले गर्दाखेरि यसलाई टाइमली ट्याकल गर्न सकेन भने इन्फ्लेसन पनि हुने, इन्फ्लेसन बढ्ने चान्सेस, किन बजारमा पैसा बढी जान्छ, मुद्रास्फीति।
मैले अघि यहाँ जोड्न खोजेको क्वेसन पनि त्यही नै थियो। तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 5% चाहिँ मुद्रास्फीतिलाई कायम गर्ने टार्गेट राखेको छ, हाराहारी 5% होइन। अनि नेपाल राष्ट्र ब्याङ्कले अब त्यसलाई सपोर्ट गर्नको लागि वित्तीय नीतिमा 6%को आर्थिक वृद्धि दरको टार्गेट छ।
पाँच नेपाल राष्ट्र
त्यसलाई एचिभ गर्नको लागि अहिलेको यो एक्सपान्सनरी, तपाईँले अघि भन्नुभयो ओभर एक्सपान्सनरी मोनिटरी पोलिसी होइन, यसले चाहिँ तपाईँको अब इन्फ्लेसन बढ्ने चान्सेस त हाई छ। अब मार्केटमा मनी सप्लाई हाई भएपछि इन्फ्लेसन बढाउँछ होइन, प्राइस लेभल हाई हुने भयो।
एकदम मजाले पहिला पैसा लिनु पर्यो, पैसा लिन्छ कि लिँदैन।
त्यही अब चान्सेस भनेको यहाँ सम्भावनाको खेलको कुरा गरियो,
हिजो तपाईँको हो रमेशजी, हिजो यत्रो घट्दाखेरि हिजो नलिएका आज के कारणले लिन्छन्? कन्फिडेन्स बढ्यो बढेन, कन्फिडेन्स तुरुन्तै तपाईँको बढ्ने भन्ने त हुँदैन, टाइम लाग्छ, 1-1.5 2 महिनामा हेरौँ न।
कन्फिडेन्सको कुरा हेर्नुभयो तपाईँले, बिहेभियर भयो, विश्वासको कुरा भयो,
यो अब यो चिज मैले तपाईँलाई किन भनिरह भन्दा म भूकम्पको बेलामा भूकम्प, नाकाबन्दी, मधेस आन्दोलन तिनटाको बेलामा म गभर्नर भयो। माइनस आर्थिक वृद्धि चाहिँ नि नेगेटिभ भएको बेलामा सारा ठप, ब्याङ्क वित्तीय संस्था लगानी सबै, किन एका मधेस आन्दोलन चलेको छ, उता भारतको नाकाबन्दी छ, यता चाहिँ न भूकम्प।
नेगेटिभ।
त्यति बेलाको स्थिति सम्झिँदाखेरि त जे ब्याङ्कमा पैसा मजाले थुप्रिएको छ, गर्दैन। अब कन्फिडेन्स यस्तो चिज हो, त्यति बेला तपाईँले यो पुनर्संरचना, प्यानल ब्याज नलाग्ने यति वर्षसम्म, पुनर्संरचना यति वर्षसम्म गर्न पाउने, पुनर्तालिकीकरण यति वर्षसम्म गर्न पाउने, यो क्षेत्रलाई यो फेसिलिटी भन्ने जुन अहिले आएको छ नि त्यो त्यति बेला गरियो। जसले गर्दाखेरि अब एक किसिमले भनौँ घर काठमाडौँमा घर बनाउनलाई 25 लाख, बाहिर घर बनाउनलाई 15 लाख, 2%मा, त्यसमा ब्याङ्कले लिन नपाउने कुनै भनिसकेपछि त्यो गर्दाखेरि भनौँ न अब त्यो स्थिति जुन छ त्यो स्थिति बिस्तारै बिस्तारै जब त्यो पैसा भयो, त्यो फेसिलिटी गरिसकेपछि बढ्दै गयो।
बेस रेट पछि प्लस होइन।
बजारमा पैसा थुप्रिएर ब्याङ्क र वित्तीय संस्थाका सिओ साहबहरू अहिले पहिला थिएन यस्तो ब्याङ्क, राष्ट्र ब्याङ्कमा पैसा राख्ने चलन, जसले ब्याङ्कमै राख्नु पर्ने, जसले गर्दा ब्याङ्कले त पैसा धेरै राख्न चाहँदैन, अनि ब्याङ्कको पैसा त उसले जति सक्यो लगानी गर्न खोज्छ, किन उसको नाफा र सँग पनि सम्बन्धित छ, किन कर्मचारीहरू पाल्नु छ होइन, अब व्यवस्थापन गर्नु छ, गाह्रो छ नि। त्यसले गर्दा ब्याङ्कले त्यो पैसालाई उहाँहरू मसँग डेलिगेसनै आउनुभयो ल कि हाम्रो पैसा केन्द्रीय ब्याङ्कले लिनु पर्यो कि नै भने यो भएन भनेपछि म र अहिलेकै अर्थमन्त्री हुनुहुन्थ्यो विष्णुजी बसेर एउटा कोष खडा गरौँ, त्यो 100 अरबको कोष, त्यो कोषमा चाहिँ नि अब कति जति राख्ने छ ब्याङ्किङ वित्तीय संस्थाले भन्दा 50 अरब जति भन्ने कुराहरू आयो। त्यसपछि अरू दाती निकायसँग माग्ने, अब मागेर एउटा कोष भन्दा अप्ठ्यारो परेको बेला त्यही कोषको पैसाले उपयोग गर्ने भने हामी छलफल गर्दै थियौँ। अब पब्लिकको कन्फिडेन्स बढ्यो, बढ्ने बित्तिकै तिहारपछि त पैसाको हाहाकार बजारमा 350-400 अरब रुपियाँ यस्तो मजाले गयो। त्यसपछिको वर्ष लगातार 3 वर्ष 7% आर्थिक वृद्धि भयो, 7% कर्जा विस्तार, बिचमा पैसाको क्राइसिस पर्ने। अनि त्यसपछि चाहिँ नि 3 महिनामा सरकारले चाहिँ नि ऊ उठाउँछ नि, यो कर उठाउँछ नि, करको उठाएको पैसा कहिले ब्याङ्कमा जम्मा हुन्छ भनेर हेर्नु पर्ने। ल कर उठाउने भयो भने कर बजारबाट उठाएर ब्याङ्कमा आउने बित्तिकै त्यो त ब्याङ्कहरूले चाहिँ नि सरकारले पेमेन्ट गर्छ, पेमेन्ट गरेर त ब्याङ्कमा आउँछ, ब्याङ्कमा आइसकेपछि चाहिँ नि त्यसको चाहिँ नि उपयोग गर्ने तरिकाले त्यसरी बेला बेला क्राइसिस नपरेको होइन। जसले गर्दाखेरि अब त्यति बेला तपाईँको जुन कोभिड उसमा भूकम्पको बेलामा दिएको जुन फेसिलिटी थियो, भूकम्प पछि जुन रूपमा बढ्यो, तिनीहरूले त्यहाँ त्यो फेसिलिटी कतिले पूर्ण उपयोगै गर्न पाएन। किन हामीले बिस्तारै केन्द्रीय ब्याङ्कको नियमन निकायको काम थाहा नदिइकन त्यसलाई रिभर्स गरिदिने, रिभर्स गरे त्यो एबनर्मलमा दिएको सुविधालाई नर्मल सिचुएसन आउन लाग्दा त केन्द्रीय ब्याङ्क त अत्यन्त वाचफुल हुन्छ, हेरिरहेको हुन्छ कहाँ के भइरहेछ, कहाँको लगानी कहाँ गयो, के गर्यो, कसो गर्यो, कति ठिक ठाउँमा गरेको छ कि छैन।
सुविधालाई।
ए अब चाहिँ नि पब्लिकको कन्फिडेन्समा अब बिस्तारै पोलिसीलाई ब्याक गरौँ है भनेर अनि त्यसरी पोलिसीमा केन्द्रीय ब्याङ्कले ब्याक गर्दै गएपछि नर्मलमा नर्मलमा मजाले गयो। त्यसले गर्दाखेरि के हो भनेर भन्दाखेरि तपाईँको अत्यन्त कससली यो is monetary भने फ्री लन्च होइन। यो अहिले जुन दिएको छ केन्द्रीय ब्याङ्कले यो फ्री लन्च होइन।
होइन।
यसलाई कसरी बुझ्नु पर्यो भनेर भन्दा अप्ठ्यारो परेको बेलामा सहजता गरिदिएको, यो पछि ब्याक हुन्छ, केन्द्रीय ब्याङ्कले पछि ब्याक गर्छ। अब केन्द्रीय ब्याङ्कले पछि यसलाई कन्टिन्यू, यो सर्ट पिरियडको लागि हो। संसारमा जहाँनिर सर्ट पिरियड भएन भने यो 6 महिना एक वर्ष, एक वर्षभन्दा बढी त जानै मिल्दैन।
कति जाला? छ महिना जाला? जान मिल्दैन।
यो एक वर्षभन्दा बढी जाने बित्तिकै नर्मल जाने बित्तिकै सिचुएसन अर्को, किन पहिलाको पनि एक वर्षभन्दा बढी गएर कोभिड पछिको त्यो सिचुएसन आयो, जसले गर्दाखेरि गाह्रो भयो। त्यसले गर्दा अहिले पनि एक वर्षभन्दा बढी 6 महिना एक वर्ष जहाँ बढी गयो त्यो गलत ठाउँमा जान्छ र प्रेसर, पोलिटिकल प्रेसर सेन्ट्रल ब्याङ्कलाई चाहिँ अत्यन्त बढी आउँछ। यो पोलिसी यसलाई रिभर्स नगर, यो पोलिसी राखिदिए, यो क्षेत्रलाई उ गरिदिए भन्ने, त्यसमा अत्यन्त न्युट्रल भएर वित्तीय स्थायित्वको लागि चाहिँ केन्द्रीय ब्याङ्कले काम गर्नुपर्छ। जहाँनिर काम गर्न सक्दैन त्यसपछि वित्तीय क्षेत्रमा समस्या आउने हुन्छ।
त्यो फाइनेन्सियल स्टेबिलिटीको लागि पनि इन्फ्लेसन जुन हाम्रो चाहिँ मेन्टेन गर्ने छ 5%मै, त्योभन्दा माथि जान नदिने, त्यसको लागि अहिलेको यो पोलिसीले होइन चान्सेस अफ इन्फ्लेसन बढ्ने अहिले 5%भन्दा ज्यादा जाने जस्तो चान्स त छ नि त।
बजारमा पैसा गएपछि त इन्फ्लेसन त आइहाल्यो नि, अनि इन्फ्लेसन त बढी धेरै पैसाको साथी हो।
आइहाल्यो त्यो। त्यही त।
धेरै पैसा हुने बित्तिकै इन्फ्लेसन आफै मजाले तपाईँ नआइज भन्दा पनि जबरजस्ती आउँछ। त्यसले त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो।
त्यही हो, तपाईँले भनेको अनुसारमा त्यसलाई पोलिसी रिभर्स हामीले गर्न सक्छौँ अलिकति नर्मल सिचुएसन पुगेपछि।
होइन, सेन्ट्रल ब्याङ्ककोले के छ सबै चिज थाहा हुन्छ सेन्ट्रल ब्याङ्कलाई, कहाँनिर के भइरहेछ, पैसा कहाँ गएको छ, के छ। अहिले त झन् डिजिटलाइजेसनले गर्दा हरेक ब्याङ्कको एक्टिभिटिज उसले मजाले हेरेर थाहा पाइरहेको हुन्छ, किन त्यहीँ आएको हुन्छ। हरेक दिनदेखि लिएर 2 दिन, एक हप्ता, एक दिन, हरेक दिनमा कहाँ छ, कति पैसा छ ब्याङ्कमा, यो ब्याङ्कमा कुन ब्याङ्कले कुन क्षेत्रमा कति बढी लगानी गर्यो भन्ने चिज पनि उसँग रेकर्डेड हुने भए हुनाले सही लगानी लगायतका कुरालाई चाहिँ अब यसले के गर्छ भने यो हाई रिस्क पनि हो। तपाईँले पोजिटिभ वेबाट हेर्दा बजार स्टिमुलेट गर्न राम्रो सब, त अर्को चिज हाई रिस्कमा एग्रिगेट संयुक्त रिस्क चाहिँ नि टोटल अब ब्याङ्किङ सेक्टर र सेन्ट्रल ब्याङ्कमा आएको छ र ब्याङ्किङ सेक्टरले पनि त्यो हाई रिस्कमै लगानी गर्ने। हिजोको दिनमा इन्ट्रेस्ट रेट बढी हुँदाखेरि यत्रो इन्ट्रेस्ट रेट बढी भएको बेलामा पनि ब्याङ्कले बडो हेरेर व्यक्तिले लगानी गर्ने व्यक्तिले पनि प्रोजेक्टहरू मैले तिर्न सक्छु कि सक्दिनँ होइन, रिस्केड्युलहरू सब बनाउनु नपर्ने स्थिति, रिइन्जिनियरिङ गर्नु नपर्ने स्थिति, टाइमली लोन चाहिँ नि पे ब्याक गर्न सक्छु भनेर उसले प्रोजेक्ट दिया हुन्छ। इन्ट्रेस्ट रेट बढी भएको बेला त्यो भएपछि ऊ किन जस्तो पायो त्यस्तै पैसा लिन आउँदै आउँदैनन्। जहाँनिर तल्लो इन्ट्रेस्ट रेट एकदमै तल हुन्छ, जो पाए त्यही, जस्ता पाए त्यही संस्था जसले पनि डिमान्ड गर्छ त्यो डिमान्डलाई चाहिँ नि ब्याङ्क वित्तीय संस्थाले हाई रिस्क नै गरेर दिइदिन्छन्। त्यो दिने चाहिँ नि त्यहाँनिर केलाएर हेरेन भने हाई रिस्क गरेर चाहिँ किन पैसा छ बजारमा आछ माग्न आछ दिइहालौँ भनेर, तर त्यो दिने बित्तिकै त्यसले कहाँ गर्छ के गर्छ त्यसलाई क्लोजली वाच, त्यही भएर हेल्दी ब्याङ्किङ सिस्टम होइन, सुपरभिजन र रेगुलेसन एकदमै राम्रो राम्रो र नराम्रो उद्योग व्यवसायहरू छुट्याएर बसेको क्षमता भएको संस्था त्यस्तालाई चाहिँ नि यसले केही फरक पार्दैन। तर जहाँनिर त्यो छैन, जुम्बिजीहरू चाहिँ नि मजाले जुम्बिफिकेसन भन्छ, त्यो चाहिँ नि मजाले बढेर चाहिँ नि संसारमा विकसित देशमा देखिया छ। अब लिस्ट डेभलप कन्ट्रीहरूमा देख्यो, अब हाम्रै देशमा देखियो, किनभने गलत ठाउँमा लगानी गर्यो भनेर योभन्दा अगाडि होइन। त्यसले गर्दाखेरि अब यो कतिको कन्ट्रोल गर्न सक्छ ब्याङ्क र वित्तीय संस्थाहरूले, सबभन्दा ठुलो च्यालेन्ज। अनि केन्द्रीय ब्याङ्कको आफ्नो काम चाहिँ नि अत्यन्त बढ्यो अहिले जिम्मेवारी, किन भन्दा लुज लिएर आयो। अब यस्तो कससली रेगुलेसन र सुपरभिजन यति कससली गर्नु पर्यो कि जसले गर्दा पैसा गलत ठाउँमा नजाओस् र अलिकति इकोनोमी माथि आउने बित्तिकै त्यसलाई चाहिँ नि आफ्नो यो पोलिसी जुन लिएको छ यसलाई बिस्तारै बिस्तारै रिभर्स गर्दै, जसले गर्दा इन्फ्लेसन पनि बढ्नु नपाओस्, इन्फ्लेसन पनि टार्गेट अनुसार नै रहोस् 5%।
ब्याक गर्नु पर्यो, कन्ट्रोलमा आउनु।
र अर्को चिज 600 अरब जुन 650 अरबभन्दा बढी पैसा चाहिँ नि बजारमा जानुपर्छ 6% आर्थिक वृद्धिको लागि, र सही ठाउँमा र जुन क्षेत्रबाट रोजगारी सिर्जना हुन्छ र उत्पादन वृद्धि हुन्छ ती क्षेत्र जुन छ टार्गेट गरेका क्षेत्रहरू भनौँ, साना घरेलु कृषिदेखि लिएर अहिले टार्गेट गरेका क्षेत्रहरूमा जहाँ पैसा जाओस् भनेर सहज होस् पैसा लैजान भनेर भनिएको छ यो मौद्रिक नीतिमा, ती क्षेत्रहरूमा मजाले पैसा जान पनि सकोस्।
होइन, यसले अब एक किसिमले होपसँगै च्यालेन्ज पनि सँगसँगै लिएर आयो होइन।
च्यालेन्ज त ठुलो च्यालेन्ज छ। होप चाहिँ नि गजब लिएर आएको छ, होप पनि मैले भनिनँ, होप पनि गजब ल्याइदिएको छ। किन एकदमै राम्रो तपाईँलाई अप्ठ्यारो छैन, जानु न लिनु। अब मिडिया तपाईँहरूको त मिडिया नै भयो, मिडियाले नै गएर मिडियालाई पनि सहजता गरिदिएको छ, जसले गर्दा चालु पुँजी कर्जा सम्बन्धी पुनरावलोकन गर्ने भनेको छ। सञ्चार क्षेत्र र मिडियाहरू तपाईँहरूले पनि नयाँ लिन सक्नुहुन्छ, किन ब्याज दर एकदमै सस्तो छ। मेन कुरा त पैसा लिँदाखेरि ब्याज दर सस्तो, अरूसँग मतलब छैन। ब्याज दर सस्तोमा पैसा लिन पाइयो भने मैले त यो गर्छु भन्ने हुन्छ नि मान्छेको एम्बिसन, त्यो एम्बिसनलाई चाहिँ नि उसले मजाले एड्रेस गरिदिएको छ सेन्ट्रल ब्याङ्कले।
अब यसमा छ नि तपाईँको मनी सप्लाई चाहिँ अब बढ्ने होइन, जसको कारणले गर्दा इकोनोमिक मोबिलाइजेसनको लागि ब्याङ्क टार्गेट हो मैले भन्न खोजेको।
मनी सप्लाई टार्गेट उनीहरूले
अब ब्याङ्कहरूले चाहिँ तपाईँको अब लोन डिस्बर्स गर्न पर्यो होइन। अब त्यो लोन डिस्बर्स गर्नको लागि अघि हामीले इन्भेस्टमेन्ट कन्फिडेन्सको पनि कुरा गऱ्यौँ, बजारमा चाहिँ एउटा कन्फिडेन्सको अभाव छ, त्यो अब हेर्न बाँकी छ। पोलिसी आयो, अब यो हामीले ल्याएको पोलिसीले कति काम गर्छ होइन, मार्केटमा पैसा जान्छ कि जाँदैन होइन, लिन आएन जाने हो होइन। त्यस कारणले गर्दाखेरि अब यो इम्प्लिमेन्टेसनको पार्ट के, इम्प्लिमेन्टेसनको पार्ट चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँले विश्लेषण गर्दा नि यो कुरालाई?
मैले विश्लेषण गर्दा अब एकचोटि अप्ठ्यारो भइसकेको छ। अप्ठ्यारो भइसकेको हुनाले यसलाई रिसोर्सेसहरू मिसएलोकेट हुँदैनन् भनौँ न, स्रोतहरू जुन ब्याङ्कबाट जाने पैसाहरू मिसएलोकेट नभएर गलत ठाउँमा नभएर सही ठाउँमा जान्छ र आर्थिक क्रियाकलापहरू बढ्छ भन्ने मेरो होप हो। अब सबभन्दा ठुलो त अब 1-1.5-2 महिनामा मार्केट हेर्नुपर्छ, कि यसलाई कसरी मार्केटले लिएको छ यो मौद्रिक नीतिलाई। किन हिजो पनि ब्याज दर सस्तो थियो, अब केही लिबरल पोलिसी एक वर्ष अगाडि नआएको होइन, केन्द्रीय ब्याङ्कको केही लिबरल थियो, अहिले अलि बढी लिबरल भएर आएछ पोलिसी। त्यसले गर्दाखेरि चाहिँ नि मेरो विचारमा केही समस्या होला जस्तो मैले चाहिँ नि देख्दिनँ, राम्रोसँग जाने चाहिँ नि मैले देख्छु। अब यसलाई सपोर्टिभ हात चाहिँ नि वित्त नीतिको हो, के अरे भनौँ कि बजेट र सरकारको हो, सरकारले कतिको सपोर्टिभ वेबाट चाहिँ नि यसलाई गर्छ। हाम्रो यस्तो राम्रो छ अहिले भनौँ कि बाह्य क्षेत्र समस्या आन्तरिक अर्थतन्त्र हो। बाह्य क्षेत्र जुन विदेशी सञ्चित चाहिँ नि भनौँ 2569 अरब रुपियाँ, 2569 अरब रुपियाँ जसले 14.7 महिनाको वस्तु र सेवा धान्न सक्छ। नेपाली सुतेर बसे पनि 14.7 महिनाको चाहिँ वस्तु र सेवा ल्याएर नेपाल जबकि राख्न सके, जबकि 7 महिनाको मात्र लागि मात्रै भनेर योभन्दा अगाडिको मोनिटरी पोलिसी भनेको थियो। अहिले पनि 7 महिनाको लागि विदेशी सञ्चित व्यवस्थापन गर्ने त्यत्रो पैसा हामीसँग थुप्रिएको छ। रेमिटेन्स चाहिँ नि हरेकचोटि रेमिटेन्सले रेकर्ड ब्रेक नै गरिदिएको छ होइन, अत्यधिक।
फरेन एक्सचेन्ज रिजर्भ र रेमिटेन्स सँगसँगै इन्क्रिज छ नि।
अनि सँगसँगै रेमिटेन्सले गर्दाखेरि त्यत्रो पैसा हामीसँग छ। अर्कोतिर चाहिँ नि निर्यात पनि केही हदसम्म अलिअलि बढे जस्तो, तर आकारमा अत्यन्त सानो, पर्सेन्टेजमा भन्दा त 77% भनेर भने कति भनेर भन्दा अब 247 अरब रे। अनि व्यापार घाटा कति भने करिब 1400 अरब व्यापार घाटा भने त्यो अब निर्यातलाई त लिँदै नलिउँ होइन, कन्ट्राडी होइन, निर्यातलाई लिँदै त्यसबाट सम्भव छैन, तर निर्यात पनि केही बढ्या।
कन्ट्राडिक्सन जस्तो देखियो।
अब अहिलेको स्थितिमा अब पर्यटन क्षेत्र पनि मजाले बढेको, रेमिटेन्स पनि आएको, पर्यटन क्षेत्रमा पनि एउटा उत्साह जागेर पर्यटन आयमा पनि वृद्धि भएको स्थिति 200 कति 102 अरब जति पर्यटन क्षेत्रमा पनि आय वृद्धि भयो। जबकि अर्कोतिर हेर्दाखेरि 124 अरब जति शिक्षामै जान्छ, फेरि बाहिर जाने लैजान्छन्, त्यो छँदैछ, ब्यालेन्स त छैन त्यसमा सेवा क्षेत्रमा। तैपनि मेरो भनाइ मतलब के हो भनेर भन्दाखेरि वातावरण चाहिँ नि राम्रो छ, केही गर्नु पर्दैन। अब जसले लगानी गर्छु र व्यापार व्यवसाय गर्नु भन्ने मान्छेले ब्याङ्कबाट सस्तो ब्याज दरमा पैसा लिएर आफ्नो कारोबार सुरु गर्ने हो भने अर्थतन्त्र राम्रोसँग जान्छ।
जान्छ। च्यालेन्जलाई सँगै हामीले मोनिटर गरेर हामी अगाडि जान सक्छौँ हामी।
अब च्यालेन्ज चाहिँ नि अब उसले आफूले पनि जान सक्छौँ र च्यालेन्ज चाहिँ नि सबभन्दा ठुलो चाहिँ रिस्क हो, जोखिमको अत्यन्त ठुलो भार केन्द्रीय ब्याङ्कले पनि बोक्यो। किन लुज मोनिटरी पोलिसी ल्याउने भने यो जोखिमको अत्यधिक भार बोक्नु हो, जसले गर्दाखेरि अत्यधिक भार बोकेर उसले मार्केटमा चाहिँ नि यो ल्याइदिएको छ। किन भोलि त समस्या वित्तीय स्थायित्व खलबल्ली हो भने त केन्द्रीय ब्याङ्कलाई आउँछ र ब्याङ्क वित्तीय संस्थाले पनि जोखिमको अत्यन्त भार बोकेर उसले लगानी गर्छ। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्था अलि बढी कसस नेपालको कन्टेक्स्टमा किन हुन्छ भनेर भन्दा खराब कर्जाको चाहिँ नि आकार अहिले बढेको छ।
बढेको छ यो।
पोहोर साल 3%को हाराहारी त्यो 3%भन्दा केही बढी थियो, अहिले 5%भन्दा बढी डाटामा भनौँ, जसले गर्दाखेरि अहिले भन्दा खराब कर्जाको र भनौँ एक किसिमले सम्पत्ति जुन छ सकारेको सम्पत्ति 45 अरबभन्दा बढी छ ब्याङ्क वित्तीय संस्थाको। यो सम्पत्ति भोलि बढ्ने स्थितिमा चाहिँ जान्छ। त्यसले गर्दाखेरि यो एसेट म्यानेजमेन्ट कम्पनीको लागि एक्ट बनाउने काम केन्द्रीय ब्याङ्कले गर्ने भनेको छ। अब त्यसलाई सञ्चालन गरेर त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। धेरै वर्ष दशकौँदेखि त्यो गर्ने भने अहिलेसम्म हामीले गर्न सकेका छैन, त्यो आएको छ, राम्रै हो। त्यसले गर्दा केन्द्रीय ब्याङ्कले यो दिए पनि ब्याङ्क वित्तीय संस्थालाई एक किसिमले ब्यालेन्स सिटलाई चाहिँ नि सहज रूपमा राम्रो बनाउनलाई चाहिँ नि सहजता दिएको छ। ब्यालेन्स सिट चाहिँ उसले राम्रो तरिकाले चाहिँ नि एड्रेस गर्नु छ भने विन्डो ड्रेसिङको रूपमै गर्नु पर्थ्यो हिजोको, तर अहिले गर्नु पर्दैन।
विन्डो ड्रेसिङको रूपमा।
केन्द्रीय ब्याङ्कले त्यो सहुलियत पूरक रूपमा चाहिँ नि 2 वर्षसम्म ऊ नभएको एसेटलाई चाहिँ उसले पूरक कोषमा राख्न पाउने भन्ने व्यवस्था, त्यसले गर्दा भोलि त्यो गणना गर्ने व्यवस्थाले गर्दा ब्यालेन्स सिटलाई सहज र भोलि नाफाको रूपमा पनि बढाउन सक्ने स्थिति भए पनि ब्याङ्क वित्तीय संस्था चाहिँ नि अलिकति पुँजी कोष अप्ठ्यारो पर्ने भए हुनाले पुँजी वृद्धिको लागि भनेका छन् कतिले, जसले गर्दाखेरि यसमा पनि सहजता गर्ने भनेर केन्द्रीय ब्याङ्कको मोनिटरी पोलिसीमा भए हुनाले अब पुँजी कोष अप्ठ्यारो परेकाले पनि लगानी गर्ने वातावरण हुने। र अर्को चिज ब्याङ्क वित्तीय संस्था हिजोको दिनमा लगानी गर्दाखेरि हामीले कसोस नहुँदा यो स्थिति आयो र भन्ने चिजलाई ध्यानमा राख्ने हो भने चाहिँ नि तपाईँले मनपरी लगानी उनीहरूले हुन दिन्नन् र बडो विचार गरेर नै लगानी गर्छन् भने सबभन्दा अर्को च्यालेन्ज भनेको त त्यसले गर्दाखेरि जोखिमको यो जोखिमलाई मार्केटमा तपाईँ लिने मान्छेले पनि जोखिम सस्तो ब्याज छ भनेर लिनुहुन्छ, अब कहिले रिभर्स गर्छ पोलिसी, अब सस्तो ब्याज भनेर लिएपछि इकोनोमिक वातावरण राम्रो भएन भने त पैसा तिर्नु पर्यो ब्याङ्कको, त्यसले त ठुलो रिस्क।
तिर्नु पर्यो,
हिजो ब्याज बढी हुँदा तपाईँले लिनुहुन्छ त्यो रिस्क हेरेरै लिन्छ, अनि यो त ट्र्यापमा पर्ने, किनभने यो त आफू कसियस भएन भने चाहिँ नि अहिले परेको त्यही त हो, सबै अगाडि आउनै सकेको छैन, आँटै आइरहेको छैन हिजोको दिनमा लिए।
ट्र्यापमा परे जस्तो हुने भयो होइन?
त्यसले गर्दा अहिले अब कन्फिडेन्स बढ्छ भन्ने हो मेरो त्यही।
होइन, अब यहाँ थोरै अहिलेकै कुरा इन्ट्रेस्ट रेटकै कुरा पनि आयो होइन।
भनौँ न,
इन्ट्रेस्ट रेट चाहिँ नै तपाईँको घटेर यो लेभलसम्म आइसकेको छ होइन। अहिले हाल चाहिँ ब्याङ्क रेट 6%बाट तपाईँको चाहिँ नि 6.5%बाट 6%मा लिएर आएको छ होइन। पोलिसी रेट पनि तपाईँ अनि 5बाट 5.5 भनेको छ होइन।
होइन त्यो
अब त्यो के अरे 5बाट 4.5, 5बाट 4.5%मा लिएर त्यसले के देखाउँछ भने तपाईँको ब्याङ्कहरूले अब राष्ट्र ब्याङ्कबाट लिँदाखेरि थोरै सस्तोमा हुने भयो, जसको कारणले गर्दाखेरि त्यसले चाहिँ इन्ट्रेस्ट रेट घट्ने देखिन्छ नि।
होइन 4.5 सस्तोमा
साँच्चै इन्ट्रेस्ट रेट घट्छ त?
त्यही होइन। अन्त अहिले तपाईँलाई सुरुमै भने मैले इन्ट्रेस्ट के भन्यो भनेर भन्दाखेरि तपाईँलाई इन्ट्रेस्ट रेट तल्लो बिन्दु जुन छ 3% थियो करिडोरको, 3%लाई 2.25 घटाइदिएर 2.75%मा राखिदिएको छ तल्लो बिन्दु जुन छ करिडोरको तल्लो बिन्दु, जसले गर्दाखेरि फ्लोर रेट भनौँ न 2.75, जसले गर्दाखेरि पहिला 3 थियो भनेको मतलब मिनिमम पनि कुनै ब्याङ्कले तपाईँलाई ब्याज दिँदा 3% तपाईँले राखेको ब्याज ब्याङ्कमा राखेर 3% मिनिमम पनि पाउनुहुन्थ्यो।
अझै घट्छ भन्न खोजेँ मैले। फ्लोरमा 2.7 चाहिँ फ्लोर रेट भयो। 7।
अब त्यो नपाउन सक्ने चान्सेस हाई छ, किन त्योभन्दा पनि किन भन्दा केन्द्रीय ब्याङ्कले बजारबाट पैसा उठाउँदा पनि त्यसलाई नै आधार बनाएर बजारबाट पैसा उठाउँछन्। सरकारले त आन्तरिक ऋण उठाउने भनेको छ, आन्तरिक 3 खरब 62 अरब उठाउने भनेको छ अहिलेको बजेटमा, त्यसले उठाउनु पनि त्यही आधार हो। त्यसले गर्दाखेरि सरकारले आफूलाई सजिलो बनाउनु पनि ल्याए जस्तो पनि लाग्छ मलाई सरकारले। अब किनभने ब्याज दर योभन्दा धेरै नै घट्ला जस्तो त मलाई लाग्दैन, नघट्नु पर्ने हो अब होइन। अब साँच्चै ब्याङ्कमा पैसा न ब्याङ्क वित्तीय संस्थाले ब्याङ्कमा पैसा नराख्ने भन्ने हो र संस्थागत जुन निक्षेपकर्ता छन् 35-36% जुन छ टोटलमा, अरू त सबै इन्डिभिजुअल निक्षेपकर्ता हुन्। त्यसले गर्दा उनीहरूले चाहिँ नि एकचोटि चाहिँ सोध्छन्। फेरि यो सेक्टर सङ्गठित क्षेत्र होइन, अरूले त सबैको सङ्गठित क्षेत्र जुलुस नारा गर्छन्। उदाहरणको लागि चाहिँ नि अब यो हामीलाई भनौँ एक किसिमले सुन चाँदी व्यवसायीहरू आभूषणवाला आन्दोलनै छ। अब यसमा त निक्षेपकर्ताले त आन्दोलन पनि गर्दैन। त्यसले गर्दा ट्र्यापमा चाहिँ निक्षेपकर्ता परे कि लगानी गर, पैसा ब्याङ्कबाट निकालेर अब के नै भने थोरै ब्याज पाउँछ त्यहीँ राख भन्ने। त्यसले गर्दाखेरि मेरो विचारमा यो सरकारले केन्द्रीय ब्याङ्कले आफ्नो लागि गरे पनि हुनसक्छ, यो 2.75 आफूले र सरकारको लागि गरे पनि हुनसक्छ, बजारबाट पैसा उठाउँदाखेरि त्यही आधारलाई लिएर उठाउनुको लागि मलाई त्यो लाग्छ।
त्यसको चान्सेस चाहिँ अब मार्केटमा पैसा मनी सप्लाई अहिले हामीले जुन कन्फिडेन्स राखेका छौँ यति सप्लाई होला भनेर बजारमा पैसा जाला भनेर होइन, त्यो लेभलमा अझै तपाईँको चाहिँ नि कन्फिडेन्स इन्भेस्टरमा भनौँ न हामीले एक्सपेक्ट गरे जति कन्फिडेन्स नदेखिएर सप्लाई कम भयो भने ब्याजदर घट्ने चान्स छ भनेको क्या यो बेसलाई हेरेर।
हो सप्लाई के
भनेको मार्केटमा पैसा हामीले एक्सपेक्ट गरे जति भनौँ नेपाल राष्ट्र ब्याङ्कले जुन मोनिटरी पोलिसीले
एक्सपेक्ट गरे जति पैसा बजारमा
गएन भने
गएन भने त अब होइन, त्यो घट्यो भने त हामी त युरोपियन जापान जस्तो हुनु गयो भने त अत्यन्त विकसित देशहरूमा हुन्छ।
ब्याजदर अझै घट्छ भन्न खोजेको।
त्यो ब्याज दर त अब योभन्दा बढी ब्याज दर घट्न दिनु होला जस्तो लाग्दैन मलाई। दिँदाखेरि त्यसले पनि अर्को असर गर्छ फेरि।
हजुरको सजेसन भनौँ न अहिले
मेरो केन्द्रीय ब्याङ्कले नै रोक्नुपर्छ ब्याज दर घट्नलाई, घट्न दिनु हुँदैन। मेरो सजेसन गर्नु।
यसलाई होइन, जस योभन्दा अहिलेको लेभलभन्दा
यो त अप्टिमम लेभल हो, योभन्दा हुँदै हुँदैन।
तर आकलन के छ भने विभिन्न मैले यहीँ भने जोडेँ, विभिन्न अर्थशास्त्रीहरूको पनि मैले चाहिँ लेखहरू पढेको थिएँ, उहाँहरूको आकलन के छ भने अब ब्याज दर घट्न सक्छ है भन्ने थियो क्या।
तपाईँको अब हेर्नु न के छ भने
यो पर्सपेक्टिभबाट तपाईँलाई सोधेको मैले।
होइन, त्यो अहिले गरेर केन्द्रीय ब्याङ्कले नै रोक्नुपर्छ।
अघि यहाँ डेटा मैले राखेँ होइन, यहाँ तपाईँलाई डेटासहित राखेँ नि त मैले। ब्याङ्क रेट तपाईँको 6.5बाट 6%मा आउने भयो, पोलिसी रेट तपाईँको चाहिँ नि 5%बाट 4.5मा झर्ने भनेपछि अब त्यसले ब्याज दर घट्ने सङ्केत त देखायो, तर एक्ज्याक्टली अब उहाँहरूले त्यही हेरेर भन्नुभयो होला भन्न खोजेँ क्या मैले।
अनि त्यो घट्न दिनु होइन। अहिले त 2.75 उनीहरूले पाए ब्याङ्कहरूले, योभन्दा कम घटाउनु भएन। किन भनेर भन्दा थियोरिटिकली नै अस्ट्रेलियन बिजनेस साइकल जुन छ थ्योरी, त्यसले के देखाउँछ भनेर भन्दा जहाँनिर इन्ट्रेस्ट रेट घट्ने बित्तिकै रिसोर्सेस मिसएलोकेट हुन्छ अरे, गलत ठाउँमा रिसोर्सेस जान्छ र त्यसले क्राइसिस निम्त्याउँछ। भने भन्दा योभन्दा अगाडि पनि गलत ठाउँमा रिसोर्सेस भने पैसाहरू गलत ठाउँमा गएर चाहिँ नि गलत ठाउँमा लगानी भएर ब्याङ्कमा चाहिँ प्रब्लम आएको हो नि त यो, होइन? यो त्यसले गर्दाखेरि
जस त तपाईँको कुरा चाहिँ ब्याज दर चाहिँ स्टेबल हुनुपर्छ, अब घट्नु हुँदैन
ब्याज दर योभन्दा त चाहिँ नि घट्न दिनुहुन्न, केन्द्रीय ब्याङ्कको काम हो।
दिनु केन्द्रीय ब्याङ्कले होइन। मैले यहाँ अघि थोरै अलिकति विषय तपाईँको चाहिँ नि ऐनको पनि मैले गरेँ जुन चाहिँ ब्याङ्कसँग रिलेटेड छ होइन। तपाईँको चाहिँ चेक बाउन्सको जुन ऐन बनिएको छ, जुन 7 दिनभित्रै कालो सूचीमा जाने, यो ऐनको विषयमा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
ए होइन, यो सुन्नुहोस्, चेक बाउन्स त एक त हुनै नपर्ने, ब्याङ्कमा पैसा भएपछि मात्रै काट्ने भन्ने कुरा हो।
यो हुनुहुन्छ कि हुनुहुन्न, यो के कारणले ल्याइयो?
त्यो अन्डरस्ट्यान्डिङ हो, दुई पक्ष बिचको अन्डरस्ट्यान्डिङ हो। जसलाई चेक दिन लागेको र चेक लिने र दिने मान्छे यिनीहरू बिचमा अन्डरस्ट्यान्डिङ एग्रिमेन्टको कुरा पनि हो। र अर्को चिज तपाईँलाई के बताउँ भनेर भन्दा चेक बाउन्स अत्यन्त धेरै छ, अत्यन्तै धेरै छ। यसलाई एउटा रेगुलेट त गर्नै पर्ने हो केन्द्रीय ब्याङ्क।
यो ग्रे लिस्टको इस्यु हो यो।
अनि यो होइन, नेपालमा जति पनि कुराहरू छ तपाईँको, नेपालमा स्पेसली तपाईँलाई अहिले भन्दाखेरि सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा नेपाललाई 2 वर्षसम्मको लागि ग्रे लिस्टमा चाहिँ नि फाइनेन्सियल एक्सन टास्क फोर्सले राखेको छ।
राखियो।
नेपाल ग्रे लिस्टमा परेको छ। 2 वर्षभित्र चाहिँ नि हामी ग्रे लिस्टबाट निस्किन्छौँ भनेर हामीले हाम्रो देशको चाहिँ नि रणनीति चाहिँ त्यहाँ पेस पनि गरेका छौँ। अब बाँकी 18-19 महिना छ, अब त्यस यो बिचमा चाहिँ नि हामीले ग्रे लिस्टबाट निस्किनुपर्छ। अब ग्रे लिस्टमा तपाईँ एसिया पेसिफिक ग्रुप भन्ने जुन ग्रे लिस्टको हेर्ने, नेपालको वित्तीय क्षेत्रको लगानी, सम्पत्ति शुद्धिकरण सम्बन्धी आतङ्ककारी लगानी सबै हेर्ने एसिया पेसिफिक ग्रुप छ, जो त्यो ग्रुपले तेस्रो जुन रिपोर्ट मूल्याङ्कन गरेर दिएको छ त्यसमा पनि केही क्षेत्रहरू क्यासिनो, घर जग्गा, सहकारी लगायतका हुन्डीको कारोबारी विप्रेषणवाला ब्याङ्क वित्तीय संस्थालाई चाहिँ नि कतिलाई कारवाही गर्नुपर्ने, कतिलाई सशक्त नियमन गर्नुपर्ने भन्ने कुराहरू आएको छ।
यसमा छ नि डाक्टर साहब, मैले यसमा के भन्नु खोजेँ नि, यो चेक जुन अनादरको जुन टाइट पोलिसी चाहिँ त्यो कारणले हो भन्न खोजेँ।
भन्नु चेक आयो भने त्यसमा ठ्याक्कै होइन त्यो टाइट भन्दा पनि टाइट त भन्दिनँ, वर्ल्ड वाइड नै छ, चेक बाउन्स चाहिँ हुनु हुँदैन भन्ने
होइन, पहिला अलि सर्टेन पिरियड टाइम दिएको थियो, एनालाइसिस गर्ने थियो, ब्ल्याक लिस्टमा हाल्ने एउटा प्रोसेस थियो होइन ऐनमा।
होइन। होइन त्यो यो अब त्यसलाई अहिले चाहिँ नि त्यसले पनि गाइड गरेको छ, तपाईँले भने सही हो, त्यसले पनि गाइड गरेको छ, कति कुराहरू त्यसले पनि गाइड गरेको छ। किन भन्दा हामी ग्रे लिस्टबाट निस्किनको लागि यति उसले बताएको प्रावधानहरू चाहिँ पुरा गर्नुपर्छ क्षेत्रमा। भनौँ न, अभियोजन र चाहिँ नि अनुसन्धान सङ्ख्यात्मक रूपमा बढेको हुनु पर्यो भने मुद्दाहरू दायर गरेको र सजाय गरेको भन्ने भन्नु न।
हुनु पऱ्यो होइन। ल डाक्टर साहब, हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा हजुर नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर भइसकेको मान्छे, यो मोनिटरी पोलिसीको चिफ भएर काम गरिसक्नु भएको, अहिले आएको जुन मोनिटरी पोलिसी र तपाईँले ल्याउनुभएका मोनिटरी पोलिसीहरू होइन, र अहिले त्यसमा कम्पेरिजन गर्दा अलि भनौँ तपाईँले त अब 4 वर्ष के तपाईँको टेन्योरभरि तपाईँले धेरैवटा भनौँ न 4-5 वटा मोनिटरी पोलिसी ल्याउनु भयो होला, 5-6 वटै ल्याउनु भयो होला। अब त्यसलाई गर्दाखेरि कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि कसरी गर्नुहुन्छ?
कम्पेरिटिभ त हुँदैन, किन भनेर भन्दा तपाईँको सिचुएसनले गाइड गर्ने हो मोनिटरी पोलिसीलाई, कम्पेरिजन हुँदैन।
मेरो सिचुएसन नितान्त फरक सिचुएसन, हरेक गभर्नरहरूको अझ फरक एक्सपिरियन्स फरक होइन, त्यो अत्यन्त फरक हुन्छ।
भने एक्सपिरियन्समा होइन, एक्सपिरियन्समा सोधेँ मैले।
कति चिजहरू नयाँ कुराहरू लागू गर्नुपर्नेदेखि लिएर हरेक कुराहरू, संविधान भर्खर आएको बेलामा, भूकम्प गएको बेला, नाकाबन्दी भएको बेला, मधेस आन्दोलन भएको बेलामा, त्यसले गर्दाखेरि ती चिजहरूले गाइड गरेर कति पोलिसीहरू कुन क्षेत्रलाई विकसित गराउने, त्यसपछि 2/3को चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको दम्ब भए बेला भनौँ त, अब त्यो पनि तपाईँलाई पोलिटिकली भने, त्यसले गर्दाखेरि 3 वर्षको आर्थिक वृद्धि चाहिँ नि 7%को चाहिँ नि लगातार त्यो चाहिँ नि एउटा अनुभव भयो होइन। अब यो त उहाँको त भर्खर आउनु भएको छ, सुरुवात एकदमै राम्रो छ, किन भन्दा अहिले मार्केट चलायमान गराउनुलाई जुन एक्सपेक्टेसन थियो अहिलेको मोनिटरी पोलिसीमा होस् भन्ने, त्यो चाहिँ नि उहाँले मार्केटलाई मजाले पुरा गरिदिनु भएको छ। त्यही हो त्यो कम्पेरिजन भने।
एनालाइसिस होइन। हस् त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तुता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।